प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश एकले 3 वर्षमा सम्झिन लायक काम गर्न सकेन, मुख्यमन्त्री भन्छन् नयाँ संरचनाबाट अपेक्षा धेरै थियो। सुदूरपश्चिममा भूमिहीनको सूचीमा नाम लेखाउन वडाहरुमा घुइँचो, पूर्जा पाइने आस भने कम। ग्रामीण क्षेत्रका धेरै सहकारी झोलाबाटै सञ्चालित, रकम दुरूपयोग हुँदा लगानीकर्ता समस्यामा। र प्रदेश २ लाई राजनीतिक दलहरुबीच भोट बैंक बनाउने होड, गरिबी भने जहाँको तहीँ। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक राजस्व छुटको व्यवस्थाले सम्पत्तिमा महिला स्वामित्व बढेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश 1 सरकार 3 वर्ष पुरा भई चौथो वर्षमा प्रवेश गरेको छ। 3 वर्ष व्यतीत गर्दा पनि प्रदेश सरकारले गरेको सम्झिन लायकको काम एउटा पनि छैन।
प्रदेश 1 सरकार 3 वर्ष पूरा गरी चौथो वर्षमा प्रवेश गरेको छ। प्रदेश सरकारले 3 वर्षमा 232 वटा उपलब्धि हासिल गरेको पुस्तिका नै सार्वजनिक गरेको छ। उपलब्धिको 1 नम्बरमा स्वच्छ, सुखी र समुन्नत प्रदेश नम्बर 1 को प्रादेशिक आकांक्षा अन्तर्गत स्वच्छता, सुख र समुन्नति गरी 3वटा आधार स्तम्भका आधारमा सम्पूर्ण कार्यक्रमको संख्यालाई विभक्त गरेको पुस्तिकामा उल्लेख छ। दोस्रो नम्बर बुँदामा प्रदेश सरकार गठन भएपछि सरकारले 100 दिने कार्यक्रम सार्वजनिक गरेको र सरकारले बजेट खर्च गरेको तथ्याङ्कलाई उपलब्धिको रूपमा व्याख्या गरेको छ। प्रदेश सरकारले आफ्नो उपलब्धिको रूपमा प्रस्तुत गरेको कामको फेहरिस्तको 1 नम्बर र 2 नम्बरमा उल्लेख गरेको उपलब्धिलाई नै हेरेर सरकारले के गरेछ भनेर आकलन गर्न सकिन्छ। उपलब्धि पुस्तिकामा सर्वसाधारणलाई प्रत्यक्ष लाभ दिने कार्यक्रम भेटिँदैन। प्रदेश सरकारले 3 वर्षको अवधिमा रोजगारी सिर्जना, व्यापार घाटा घटाउने, सडक र नहरको सञ्जाल बनाएर उत्पादन र उत्पादकत्व बढाउने विषयमा कुनै काम नभएको अर्थविदको भनाइ छ। प्रदेश सरकारले उल्लेख गरेको उपलब्धिमा ठोस कामलाई इङ्गित नगरी यस्तै भावनात्मक विषयलाई समेटेको विश्लेषकको भनाइ छ।
भावनात्मक कुराहरूलाई हामीले यो यो गर्यौँ भनेर त्यसको एउटा चाहिँ फेरिस्त प्रस्तुत गर्नु एउटा कुरा हो, तर वास्तवमा सर्वसाधारण नागरिकहरूको जीवनस्तरमा सुधार हुने, आय आर्जनमा वृद्धि हुने गरी गरिएको कार्यक्रम चाहिँ कुनै त्यस्तो देखिँदैन।
मुख्यमन्त्री शेरधन राईले भने शून्यबाट सुरु गरेर प्रदेश सरकारलाई आशा र भरोसाको केन्द्र बनाउन सफल भएको दावी गरेका छन्।
बस्ने ठाउँ थिएन, काम गर्ने जनशक्ति थिएन, कानुनहरू थिएनन्। गुन्द्री र पीडामा बसेर काम थाल्नु परेको थियो। हाम्रा सामुन्नेमा धेरै चुनौती, अप्ठ्यारो र असहजताहरू थिए, तर हामीले स्वाभाविक गतिमा सही मनस्थिति र सुझबुझका साथ संविधान र संहिताको कार्यान्वयन गर्दै अत्यावश्यक आधार र संरचनाहरू तयार गर्दै हामी अगाडि बढ्यौँ।
सरकारको काम कारबाहीबाट स्वयं सत्तारूढ दलका प्रदेशसभा सदस्य समेत सन्तुष्ट छैनन्।
यथार्थमा चाहिँ काम चाहिँ प्रदेश सरकारले केही गर्न नसकेकै हो र अहिले जुन प्रदेश सरकारको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव छ, मलाई लाग्छ यो सरकार चाहिँ अब अवैधानिक भइसकेको छ। नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, तर त्यो पनि चाहिँ प्रदेश सरकारले गर्न सकेन।
सर्वसाधारणले अनुभूति गर्ने खालका कार्यक्रम प्रदेश सरकारले ल्याउन सकेको छैन। प्रदेश सरकारले आफ्नो उपस्थिति देखाउन नसकेकै कारण प्रदेश सरकारको औचित्यमा प्रश्न चिन्ह लाग्ने अवस्था आएको विश्लेषकको तर्क छ।
एक किसिमको बहस चलिरहेको छ, त्यो अवस्थामा प्रदेश सरकारले आफ्नो उपस्थितिको औचित्य आफैले प्रमाणित नगर्न सकेको अवस्थामा अस्तित्वमाथि नै प्रश्न चिन्ह लाग्न सक्ने देखिन्छ।
प्रदेश सरकारले 3 वर्षमा गरेका कामको फेहरिस्त समेटिएको हाते पुस्तिका प्रदेशवासीका लागि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भएको छ। प्रदेश सरकारले जनताले प्रत्यक्ष अनुभूति गर्ने काम सूची देखाउनुभन्दा अझै आश्वासन बाँडेको देखिन्छ। सरकारको आश्वासनले नेताको राजनीति त चल्ला, तर जनताको धैर्यता थामिने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सरकारले सुकुम्बासी र भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने भन्दै लगत सङ्कलनका लागि सार्वजनिक सूचना जारी गरेपछि वडा कार्यालयहरूमा हिजो आज सर्वसाधारणको घुइँचो लागेको छ। यसअघि पनि धेरै पटक जस्तै आश्वासन पाएका स्थानीय बासिन्दालाई भने यसपालि पनि सपना मात्र देखाएको हो जस्तो ठानेर पूर्जा पाइने खासै आश गरेका छैनन्।
भूमि सम्बन्धी समस्या समाधान आयोगले पहिलो चरणमा सुदूरपश्चिमका 17वटा स्थानीय तहसँग सम्झौता गरेको हो। तीमध्ये धनगढी उपमहानगरपालिकाले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सुरु गरेको छ। पूर्जा पाइने आशले वर्षौंदेखि ऐलानी जग्गामा बसोबास गरिरहेका स्थानीय बासिन्दा वडा कार्यालय धाइरहेका छन्। तर विगतमा पनि यसै गरी फाइल पेश गरेकाले पूर्जा हात नपुरुन्जेलसम्म यसपालि पनि आश गरेका छैनन्।
अब गर्छ कि गर्दैन, पहिला पनि एकचोटि भर्यौँ, रातभरि दिनभरि लाइन लागेर त केही पाइएन त्यो बेला त। अहिले अब दिन्छ कि के गर्छ, केही आशा त छैन खासै त। हेर्नुहोस् यस्तो।
जबसम्म अब हाम्रो चाहिँ अब पहिला पनि अब हामी भरेकै थियौँ, अहिले के अरे लाल पूर्जा आएपछि मात्रै हामीलाई चाहिँ विश्वास हुन्छ कि ए अहिले चाहिँ यो नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ लाल पूर्जा दियो भनेर। त्यस कारणले अब विश्वास चाहिँ एकदम गरिहाल्नु पर्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
लगत सङ्कलन गर्ने र पहिचान गर्ने जिम्मा स्थानीय तहलाई दिएका कारण यसपालि भने पूर्जा पाइने आशमा स्थानीय तहका जनप्रतिनिधि पनि छन्। विगतको चुनावमा यसैलाई एक नम्बर चुनावी नारा बनाएका जनप्रतिनिधि लगत सङ्कलनमा खटिएर लागेका छन्।
स्थानीय सरकारहरूसँगको सहयोगमा उहाँहरूले लगत सङ्कलन गर्नुहुन्छ र पूर्जा वितरण हुन्छ। र यसपालि चाहिँ हामीहरूलाई धेरै ठुलो आशा छ, किनभने तमाम हजारौँ हेक्टर जमिन चाहिँ अव्यवस्थित बसोबासको रूपमा अहिलेसम्म रहिरहेको छ, जसको चाहिँ राजस्व समेत नेपाल सरकारले पनि पाउँदैन कुनै पनि तरिकाले। राजस्व पनि उठ्ने र जनतालाई पनि त्यो लाल पूर्जा पाउँदाखेरि काहीँ ब्याङ्कमा राखेर केही काम गर्नु पर्यो भने त्यो सहज हुने र लाल पूर्जा पाइसकेपछि यो मेरो आफ्नो जमिन भयो भन्ने एउटा फिलिङ पनि हुने।
स्थानीय तह यसमा चाहिँ एकदमै लागिराखेको छ र स्थानीय तहले जुन यो तथ्याङ्क अहिले सङ्कलन गर्दैछ एकदमै हुबहु यथार्थमा के छ त्यसलाई चाहिँ टेकेर पाउनुपर्ने व्यक्तिलाई मात्र सिफारिस चाहिँ हाम्रो यो समितिले गर्दैछ र हामीले फेरि फर्म भरिसकेपछि फेरि त्यो उहाँहरूलाई यो नगर कार्य समितिको पदाधिकारी र वडाकोमा पनि एउटा यसको समिति छ, यो समितिहरू बसेर चाहिँ हामीले चाहिँ फेरि छनौट गरेर हामीले चाहिँ निश्चित व्यक्तिहरू चाहिँ वास्तवमै को हुन् त भूमिहीन र अनि वास्तवमै अवस्थित बसोबास चाहिँ कुन कुन ठाउँमा छ त्यसलाई चाहिँ हामीले सिफारिस गरेर अगाडि बढाउँछौँ।
राजनैतिक दलहरूले वर्षौंदेखि भूमिहीन र सुकुम्बासीलाई जग्गाधनी पूर्जा दिने नाममा भोट मागे। आफ्नो पहिलो चुनावी नारा नै यसैलाई बनाए, तर त्यो कहिल्यै पूरा भएन। विगत जस्तै आयोग गठन हुने तर काम नगर्ने प्रवृत्ति यसपालि पनि दोहोरिने त होइन भन्ने आशंका पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। थोरै भए पनि बचत हुने र साह्रो गाह्रो पर्दा ऋण पाउने अपेक्षामा मानिस सहकारीमा जोडिन्छन्। दैनिक जीवनमा आइपर्ने आर्थिक समस्या यसैबाट टार्न सकिने सहकारी सदस्यको आश हुन्छ। तर व्यवस्थित सञ्चालन अभावमा कतिपय सहकारी भने अप्ठ्यारोका साथीभन्दा समस्याका जड बनेका छन्। यसको पछिल्लो उदाहरण हो गुल्मीको रुरु क्षेत्र गाउँपालिकामा सञ्चालित एक सहकारी संस्था।
गाउँ गाउँसम्म सहकारी स्थापनासँगै बचत र लगानी तीव्र रूपमा भइरहेको छ। व्यवस्थापकीय कमजोरीले केही सहकारी भने समस्याको जड बनेका छन्। गुल्मी रुरु क्षेत्र गाउँपालिका 5 रानीवासको नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था लिमिटेड यसैको उदाहरण बनेको छ। 1846 जना सेयर सदस्य रहेको यस सहकारीमा झन्डै 1,56,07,317 रुपैयाँ हिनामिना भएको छ। स्थापना काल 2056 देखि हालसम्म व्यवस्थापक रहेका द्रोणाचार्य गेवालीले कमजोर व्यवस्थापनको फाइदा उठाउँदै रकम हिनामिना गरेका हुन्। संस्थाको हिसाब कम्प्युटर प्रणालीमा राख्ने क्रममा बल्ल आएर उनले अनियमितता गरेको खुलेको छ।
हिसाब किताब 1,56,70,316 रुपियाँ हिसाब चाहिँ कम्प्युटरसँग मेल खाएन र हामीले मेरै संयोजकत्वमा छानबिन समिति गठन गरेर त्यो के भएको त भनेर हेर्दै जाँदाखेरि त्यस हामीले हाम्रो हेराइमा पनि फरक चाहिँ पायौँ।
आफूले खाइ नखाई जम्मा गरेको पैसा अनियमितता भयो भन्दा बचतकर्तालाई रकम डुब्ने चिन्ता छ। अझ आफूले नलिएको र तिरिसकेको ऋण रकम पनि संस्थामा तिर्न बाँकी रहेको भन्दै फोन आउन थालेपछि सहकारी सदस्य अत्तालिएका छन्।
2 वर्ष पहिला तिरेको पैसा जुन उहाँ सरले इन्ट्री गर्नुभयो रहेछ, व्यक्ति भाउजूले व्यक्तिको खातामा हालिदिएको रहेछ। हालिदिँदाखेरि त्यो इन्ट्री भयो नगराएर जस्तो हामीलाई थाहा भएन। अहिले संस्थाबाट फोन आयो 2 वर्षपछि बल्ल खोजी तलासी हुँदाखेरि 2 वर्षपछि त्यो खातामा गएर मिलाउँदाखेरि बल्ल मिल्यो।
संस्थाले अनियमितता गर्ने व्यवस्थापक द्रोणाचार्य गेवालीलाई हटाएको त छ, तर हिनामिना भएको रकम कसरी फिर्ता गर्ने भन्ने अन्यल छ। गेवालीमाथि थप कारवाही केही भएको छैन। हिनामिनाको उजुरी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ।
सहकारी ऐनले चाहिँ गरेको व्यवस्था अनुसार चाहिँ सहकारी विभागमा पठाएका छौँ। अब सरकारी अनुदानको विषयमा चाहिँ अख्तियारको क्षेत्र चाहिँ आकर्षित हुन्छ र कतिपय विषयहरू चाहिँ सम्बन्धित ऐनले नै विस्तृत रूपमा अध्ययन अनुसन्धान गर्नुपर्ने देखिएको हुनाले हामीले सहकारी विभागमा चाहिँ पठाएका छौँ।
ग्रामीण क्षेत्रमा अहिले पनि धेरै सहकारी झोलाबाटै सञ्चालित छन्। समुदायकै व्यक्ति सहकारीको व्यवस्थापक र सञ्चालक छन् भनेर सदस्यले संस्थाको गतिविधिबारे खासै चासो पनि राख्दैनन्, जसको फाइदा व्यवस्थापकले लिइराखेका छन्। त्यसैले नियमनकारी निकायदेखि बचतकर्तासम्म यस्ता कुरामा गम्भीर बन्नुपर्ने भएको छ। कान्तिपुर समाचारका लागि नवराज भूषाल, गुल्मी।
प्रदेश 2 का 8 जिल्ला सुगम भए पनि गरिबीको अवस्था भने कहाली लाग्दो छ। उचित शिक्षा, स्वास्थ्य उपचार र रोजगारीको अभावमा हात मुख जोड्ने समस्याबाट ग्रसित दलित परिवारलाई राजनीतिक दलहरूले भोट बैंकको रूपमा प्रयोग गर्दै आए पनि उनीहरूको जीवनस्तर उकास्न भने तीन तहकै सरकारले ध्यान दिएका छैनन्।
धनुषाको बसहिया, लोहना, वेदेही लगायतका गाउँमा दलित समुदायको बाक्लो बसोबास छ। अधिकांश गरिब तथा विपन्न दलित परिवार सार्वजनिक र ऐलानी जग्गामा बस्दै आएका छन्। सम्पत्तिको नाममा ससाना छाप्रो मात्र रहेका यिनीहरूले दैनिक ज्याला मजदुरी नगरे मुखमा माड लाग्दैन। ताजा र पोसिलो भोजनको समस्या त छ नै, जाडोमा ओढ्ने ओछ्याउने लत्ता कपडाको समेत अभाव झेलेका छन्।
सरकार अखन कुछ नहि देलक, दितै तऽ मतलब एहने रहितै, मतलब नहि घर दुआरके नहि कोनो व्यवस्था, नहि कपड़ाके व्यवस्था, नहि। आ घर दुआर तऽ देखबे करै छी केहन छै, खोपड़ी मरैयामे रहै छी।
खाऊ में आफत है, नहीं सामान है, नहीं कथू है, तकर बाद में जरनो काठी नहीं है, खेतो पथार नहीं करै छै बेटा सब बटैया खोटैया, तब की करू, कमा के तऽ गुजर करै छी।
प्रदेश 2 का 8 जिल्ला सुगम स्थान भए पनि बहुआयामिक गरिबी दर झण्डै 48% रहेको छ। गरिब तथा विपन्न दलित परिवारमा रोजगारी, शिक्षा, स्वास्थ्य उपचारका लागि सबै अभाव छ। उनीहरूको दैनिक जीवनयापनमा सहयोगका लागि 6 महिना अघि दलित सशक्तिकरण विधेयक प्रदेश सभाबाट पारित भए पनि प्रदेश सरकारले कार्यान्वयन गर्न भने चासो देखाएको छैन।
मन्दिर बनाएर मस्जिद बनाएर जुन काम गरिरहेछ त्यो काम एकदम यो ठग्ने बाहेक जनतालाई केही छैन। त्यो एउटा के छ भने एउटा भ्रष्टाचार गर्ने एउटा थलो, त्यो थलो यो थलोको सरकार हो। भ्रष्टाचार गर्ने थलोको सरकारलाई प्रदेश सरकार नम्बर 2 भनिन्छ।
राष्ट्रिय जनगणना 2068 अनुसार प्रदेश 2 को 54 लाख जनसङ्ख्यामध्ये आर्थिक रूपमा शोषित, सामाजिक रूपमा बहिष्कृत र शैक्षिक रूपमा पछि पारिएका 18% दलित समुदायको बसोबास छ। दलित तथा गरिब विपन्न परिवारको जीवनस्तर उकास्ने खालका बजेटलाई प्राथमिकता दिनुको साटो प्रदेश सरकार मठ मन्दिर, मस्जिद, पोखरी सौन्दर्यीकरण लगायतको काम गरेको देखाएर आफ्नै गोजी भर्ने कार्यमा बढी केन्द्रित भएको छ।
धेरै काम बाँकी छ, तर काम सुरु भइसकेको छ। आगामी दिनमा 2-3 महिनाको भित्र सबै काम सायद मलाई लाग्छ आफ्नो पूर्णता प्राप्त गर्छ।
निर्वाचनका बेला भोटका लागि सबै पार्टीका नेता कार्यकर्ताको केन्द्रबिन्दु दलित र गरिब बस्ती नै हुन्छ। भोटका बेला विभिन्न आश्वासन र प्रतिबद्धता जनाउँदै आए पनि व्यवहारमा लागू भएको छैन। ठूलो सङ्ख्या ओगटेको दलित समुदायको शैक्षिक, आर्थिक र सामाजिक विकास नभएसम्म देश र प्रदेशको समृद्धिको कल्पना गर्नु नै व्यर्थ हुन्छ। विभिन्न आश्वासन बाँडेर गरिब विपन्न दलित समुदायको भोट लिएर सत्तामा पुगेका तीन तहकै सरकारले गरिब तथा विपन्न परिवारका लागि घाँस, बाँस, कपासका साथै रोजगारी, शिक्षा र स्वास्थ्यका बारेमा कहिले सोच्ने? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय प्रदेश 1का हिमाली, पहाडी र तराईका जिल्लामा जग्गाधनी महिलाको संख्या बढेको छ। केही वर्षसम्म सम्पत्तिमा महिलालाई समावेश नै नगराउने पुरुषहरू अहिले महिलाका नाममा घर जग्गा किनबेच गरिरहेका छन्।
आर्थिक वर्ष 2075-76 को तथ्याङ्क हेर्दा सुनसरी मालपोत कार्यालयमा 21,903 जना महिलाको नाममा घर जग्गा किनबेच भएको छ। पुरुषका नाममा भने 18,708 जनाको नाममा मात्र जग्गा रजिस्ट्रेसन पास भएको देखिन्छ। त्यस्तै चालु आर्थिक वर्षमा 9,109 महिलाका नाममा जग्गा किनबेच भएको छ भने पुरुषको नाममा 7,901 मात्र छन्। त्यस्तै मालपोत कार्यालय खाँदबारीमा चालु वर्षको 6 महिनामा 782वटा किनबेच हुँदा 185वटा पुरुषको नाममा रजिस्ट्रेसन पास भएका छन्। अरू सबै महिलाको नाममा किनबेच भएको छ। घर जग्गा कारोबार महिलाका नामबाट हुँदा 25% राजस्व छुट दिने सरकारी व्यवस्थाका कारण जग्गा धनी महिलाको सङ्ख्या बढेको खाँदबारी स्थित मालपोत कार्यालयले जनाएको छ।
महिलाको नाममा पास गर्दा छुट 25% छुट दिने प्रावधान छ सरकारले दिएको छ। यही प्रावधानलाई पनि हुनसक्छ। यसले गर्दा प्रायोरिटी महिलालाई पाएर अरू छुटकै सुविधाले पनि उनीहरूको नाममा बढेको जस्तो लाग्छ मलाई।
महिलाका नाममा छुट पाउने भएपछि व्यक्तिले मात्र होइन, सङ्घ संस्थाले समेत घर जग्गा कारोबार गर्दा महिलाकै नाममा जग्गा धनी पूर्जा बनाउन थालेका छन्।
महिलाले आफ्नो काम आफै गर्न सक्छन्, आफ्नो नेतृत्व आफै गर्न सक्छन् भन्ने कारणले र अर्को कुरा चाहिँ मालपोत कार्यालयमा महिलाको नाममा जग्गा पास गर्दाखेरि केही पर्सेन्ट छुट हुने भएकाले मेरो श्रीमानले मेरो नाममा र मैले मेरो आफ्नै नाममा चाहिँ जग्गा पास गरेको हो।
सम्पत्तिमा महिलाको पहुँच बढाउने उद्देश्यले सरकारले आर्थिक वर्ष 2064-65 देखि राजस्व छुटको नीति लागू गरेको छ। यसले सम्पत्तिमा महिलाको पहुँच बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र दिपेन्द्र शाक्य, सङ्खुवा सभा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.